आएको छ। वडाको बिच भागमा लगेर फोहोरको व्यवस्थापन गर्न खोज्दा त्यस आसपासका क्षेत्रहरूमा अत्यन्तै प्रभाव पर्ने देखिएको र बस्तीहरूको विकास सँगसँगै त्यहाँका खानेपानी 28वटा खानेपानीका मुहानहरू रहेछन्। हामीले त्यहाँ एक एक गरेर लेखेरै राखेका छौँ 28वटा। त्यसै गरी 4वटा चाहिँ त्यहाँको कुवाहरू रहेछन् र 6वटा चाहिँ इनारहरू खनिएको रहेछ। ती सबैमा प्रभाव पर्ने सँगसँगै त्यही सिँचाइले गर्दा त्योभन्दा तलका खेतीयोग्य जमिनहरूमा त्यसै खोलाको सिँचाइले गर्दा खेतीहरू उब्जनी भएर त्यसैमा निर्भर हुनु परेको अवस्था र सँगसँगै के भने तल त्यही बस्तीको तल्लो भागमा फेरि यो कुहिने फोहोरहरूको पनि व्यवस्थापन गरिएको, त्यसले गर्दाखेरि त्यो बिच भागमा त्यो बस्तीहरू रहेको हुँदाखेरि माथिपट्टि पनि फोहोर तलपट्टि पनि फोहोर, त्यो फोहोरहरूको बिचमा बस्तीहरू भइरहँदाखेरि त्यहाँ अनेक किसिमका स्वास्थ्यसँग सम्बन्धित धेरै समस्याहरू देखिने भएको हुनाले हामीले यो निर्णय हुँदा बित्तिकै त्यस क्षेत्रका बुद्धिजीवी लगायत त्यहाँका राजनीतिकर्मी सँगसँगै त्यहाँका युथ, त्यहाँका विभिन्न व्यक्तिहरूसँग छलफल गर्दाखेरि होइन बसौँ, सामूहिक रूपमा बसेर छलफल गरौँ भन्ने भएपछि आज बिहानै हामीले बिहान 8 बजे त्यो छलफल कार्यक्रम राखेर केही निर्णयहरू गरेका छौँ। त्यस निर्णयहरूलाई हामीले अब यहाँ मात्रै निर्णय गरेर हुँदैन, कार्यालयमै लगेर पुऱ्याउँ, हाम्रो कुरा के हो भन्ने कुराहरू जानकारी गराउँ भनेर हामी केही समय अगाडि मात्रै वडा कार्यालयमा त्यो जानकारी पुऱ्याएर आएका छौँ। र अहिले बोर्डले नै निर्णय गरेको हुनाले व्यास नगरपालिकाका प्रमुखज्यूलाई नै हामीले यो निर्णय सम्बन्धी जानकारी गराउँ भनेर उहाँकै प्रतीक्षामा हामी अहिले बसिरहेका थियौँ र अहिले हामी यो निर्णय बुझाउन गइरहेका छौँ। हामीले लामो कुराहरू मुखले व्यक्त गर्नुभन्दा पनि त्यहाँ छलफलमा भएका धेरै कुराहरूलाई निष्कर्षको रूपमा चारवटा निर्णयहरू हामीले यहाँ गरेका छौँ। त्यो निर्णय सहित म यो बुझाउनेछु र यो हामीले बुझाउने यो निवेदनमा यहाँ यस्तो भाषाहरू लेखिएको छ। म यो पढिसकेपछि उहाँलाई हस्तान्तरण गर्नेछु। श्रीमान नगर प्रमुखज्यू, व्यास नगरपालिकाको कार्यालय दमौली तनहुँ, विषय निर्णयबारे जानकारी सम्बन्धमा। प्रस्तुत विषयमा व्यास नगरपालिका वार्ड नम्बर 10 मङ्गली गैरामा सरसफाइ व्यवस्थापन केन्द्र स्थापनार्थ जग्गा खरिद प्रक्रियाका लागि स्वीकृति माग गर्ने बोर्ड बैठक 2079 5/7 को निर्णय उक्त वडावासीहरूको प्रतिकूल रहेकाले उक्त निर्णय उपर 79 5/8 गते आम स्थानीयहरूबीच छलफल हुँदा उक्त स्थानमा फोहोर व्यवस्थापन गर्न नदिने निर्णय भएकाले उक्त निर्णयको प्रतिलिपि सहित यस कार्यालयमा जानकारी गराइएको छ। यस जानकारी एवं निर्णयहरूलाई व्यवस्था गरी प्रक्रिया अगाडि बढाएमा कुहिने फोहोर व्यवस्थापन समेतमा रोक लगाई सङ्घर्ष समिति गठन गरी थप सङ्घर्षका कार्यक्रमहरू अगाडि बढाउने समेत जानकारी गराउँदछौँ भनेर निवेदक सम्पूर्ण स्थानीय वडावासीहरू भनेर लेखिएको छ र यहाँ उपस्थितिहरू छ र केही निर्णयहरू हामीले चारवटा निर्णयहरू पनि गरेका छौँ। म यो पनि यहाँ पढेर सुनाउन चाहन्छु। निर्णय नम्बर 1 मा लेखिएको छ, तनहुँ जिल्ला व्यास नगरपालिका वार्ड नम्बर 10 मङ्गली गैरा टोल विकास संस्था स्थित फोहोर व्यवस्थापन गर्ने प्रयोजनका लागि व्यास नगरपालिकाको 79 भाद्र 7 गते बसेको बोर्ड बैठकबाट निर्णय भई सार्वजनिक प्रेस विज्ञप्तिको बुँदा नम्बर 5 मा उल्लेखित व्यास नगरपालिका अन्तर्गत सरसफाई केन्द्र स्थापनाका लागि व्यास 10 मङ्गली गैराको प्रस्तावित जग्गा खरिदका लागि नेपाल सरकारसँग स्वीकृति माग गर्ने निर्णय गरियो भनेर मैले यहाँ जस्ताको तस्तै लेखेको छु। यही निर्णय सार्वजनिक भएको थियो। यस उप बृहत छलफल गर्दा यस क्षेत्रका स्थानीय वडावासीहरूले फोहोर व्यवस्थापनको उपयुक्त स्थान नभएको निष्कर्ष निकालेको साथै उक्त क्षेत्र बस्तीहरूको शिरमा रहेको र खानेपानी एवं सिँचाइहरूको स्रोत समेत यही खोलामा रहेकाले सबैलाई असर गर्ने देखिएकोले दीर्घकालीन फोहोर व्यवस्थापनका लागि यस स्थानमा प्रक्रिया अगाडि बढाउन नदिने निर्णय गरियो। साथै जनमानसको स्वास्थ्यप्रति खेलवाड गर्दै गैर जिम्मेवार रूपमा गरिएको निर्णयप्रति आम स्थानीय वडावासीहरूले आपत्ति प्रकट गर्ने निर्णय गरियो भनेर लेखिएको छ भने एउटा कार्य समेत रोक लगाउन बाध्य हुने भएकाले तत्कालै निर्णय सच्याउन वडा कार्यालय र व्यास नगरपालिकालाई आग्रह गर्ने निर्णय गरियो भनिएको छ। त्यसैगरी निर्णय नम्बर 3 मा व्यास 10 मङ्गली गैरामा सरसफाई केन्द्र स्थापनाका लागि जग्गा खरिद गर्न स्वीकृत माग गर्ने निर्णयप्रति स्थानीय आम वडावासीहरूको विमति विरोध रहेकाले उक्त स्थानमा जग्गा खरिद गर्न स्वीकृति प्रदान नगरिदिनु हुन नेपाल सरकारसँग माग गर्ने निर्णय गरियो भनिएको छ। उपयुक्त समय मिलाएर हामीले नेपाल सरकारसम्म पुर्याउने गरेर पनि हामीले सम्बन्धित कार्यालयमा यो हामीले निर्णयहरू पेश गर्नेछौँ। त्यसै गरी निर्णय नम्बर 4 मा उपयुक्त निर्णय र आग्रहप्रति व्यवस्था गरी कार्य अगाडि बढाएमा सङ्घर्ष समिति गठन गरी सम्पूर्ण वडावासीहरू सङ्घर्षमा उत्रने जानकारी समेत गराउने निर्णय गरियो भनेर यी चारवटा निर्णयहरू हामीले बिहानको छलफलबाट यो निष्कर्षमा आएको थियो। यही निष्कर्षलाई हामीले यहाँ पेश गर्न गइरहेका छौँ। म यो निवेदनलाई हस्तान्तरण गरिदिनु हुन अथवा पेश गरिदिनु हुन त्यसै टोलका टोल अध्यक्ष डिल्लीराम सापकोटाज्यूलाई म आग्रह गर्दछु। उहाँले नै सम्बन्धित टोलका टोल अध्यक्षज्यूले नै यो निवेदन मेयर साहबलाई हस्तान्तरण गर्नुहुनेछ र यो पत्र दर्ता भइसकेपछि बाँकी कारबाही पक्कै पनि मेयर साहबले गर्नुहुनेछ भन्ने अपेक्षा गर्दछु।
त्यसपछि एउटा विकल्पको रूपमा हामीले 5 वर्षलाई हुन्छ भनेर साथीहरूको प्रतिवेदन आयो, तर 5 वर्षलाई भएन। हामीले 20-25 लाख रुपियाँ खर्च गऱ्यौँ, तर त्यो भतेरी भन्ने ठाउँमा चाहिँ अर्को एउटा भतेरी भन्ने ठाउँमा चाहिँ यो चाहिँ र त्यो भएन, त्यसले पनि राम्रो चाहिँ गरेन, तत्कालै भइयो। अहिले हामीले सेती नदी किनारमा लगेर व्यवस्थापन गरिरहेका छौँ। यसको स्थायी समाधान गर्नुपर्ने स्थिति भएको हुनाले हामीले जग्गा खरिदको लागि अहिले नगरसभाले पनि करिब 3 करोड त्यसको रकम विनियोजन गरेको छ। नगरसभाको तर्फबाट हामीले त्यो रकम विनियोजन भएर आइसकेपछि एउटा काशीराम श्रेष्ठ समेतको अध्यक्षतामा हामीले एउटा समिति गठन गरेका छौँ। एकेजी पनि त्यसमा सायद समितिमा हुनुहुन्छ जस्तो लाग्छ मलाई, होइन? र त्यसमा हामीले कस कसका जग्गाहरू छन्, ती भएका जग्गाहरू चाहिँ निवेदनको रूपमा हामीले चाहिँ को कोले बिक्री गर्न चाहनुहुन्छ दिनुहोस् भनेर हामीले माग्यौँ। माग्दाखेरि चाहिँ केही जग्गाहरू हाम्रो विष्णु सरहरूको रहेछ, कृष्ण पौडेल, विष्णु सर, टेकलाल श्रेष्ठहरूको तल माथि नजिकै किनारमा सिसो घारी नजिकै करिब 20 रोपनी जग्गाहरू जति त्यहाँ हामीले देख्यौँ। उहाँहरूले चाहिँ सिफारिस गर्नुभयो। त्यसपछि यो मङ्गली गैराको सहकारीको जग्गा पनि हामी कहाँ निवेदनको रूपमा आयो। अनि हाम्रो शङ्कर नारायण श्रेष्ठजीसँग सम्बद्ध भएको केही जग्गाहरू पनि हामी कहाँ आयो। आइसकेपछि हामीले अध्ययनहरू गर्दै गयौँ। अध्ययनहरू गर्दै जाँदाखेरि अब हाम्रो ध्यान चाहिँ वास्तवमा त्यो सिसौ घारी नजिक त्यो टेकलालजीहरूकै जग्गालाई चाहिँ खरिद गर्नुपर्छ क्या विष्णु सरहरूको भन्नेतिर गइरहेका थियो। अब एकचोटि त्यो समिति जाँदाखेरि त्यहाँ पनि विरोध गर्नेहरू सबै निक्लेर त्यहाँ विरोध गरेर यहाँ चाहिँ सम्भवै छैन, कुनै हालतमा नल्याउनुहोस् भन्ने कुराहरू आयो। आइसकेपछि हामीले मङ्गल गैराको गैरालाई जग्गालाई चाहिँ त्यहाँ वरिपरि त बस्तीहरू छैन, त्यहाँको बस्तीहरू नै उठेर हिँडिसकेका हो, तल खानेपानीका केही सम्भावनाहरू छन्। अब त्यसको के हुन्छ भने आइई हुन्छ, त्यसको वातावरणीय अध्ययन प्रतिवेदन हुन्छ। वातावरणीय अध्ययन प्रतिवेदनले त्यसलाई नगर्ने भनेर उसले वातावरण त्यतिखेर सार्वजनिक सुनवाई हुन्छ, तपाईँहरूसँगको सरोकार हुन्छ, छलफल हुन्छ, विचार विमर्श हुन्छ र त्यो प्रक्रिया चाहिँ भएपछि अनि बल्ल हामीले चाहिँ आइईबाट त्यसलाई चाहिँ स्थानीय रूपको विरोध पनि छैन र सबै कुरा ठिक छ भन्ने भएपछि मात्रै हामीले निर्णय गरे पनि करिब त्यही नै हो, होइन? स्थानीयहरूसँगको सहमति गरेर आइई गरेर प्रक्रिया अगाडि बढाउने भन्ने नि हिजो त संक्षिप्त त्यो बुँदागत रूपमा लेख्दाखेरि चाहिँ हामीले त्यसलाई स्वीकृतिको लागि गर्ने भन्ने चाहिँ लेखियो। त्यस भएर हाम्रो भएको निर्णय पनि त्यही नै हो। तपाईँहरूसँगको सरकारवालाहरूसँगको होइन सम्बन्ध चाहिँ नराखिकन हामी गर्दैनौँ, त्यो कुरा स्पष्ट चाहिँ छ। तर के भने यसलाई चाहिँ अब फोहोर मैला व्यवस्थापनमा 10 नम्बरको साथीहरूको धेरै नै ठुलो सहयोग छ। अब बोर्डमै खेमराजीहरू बोर्डमै हुनुहुन्थ्यो हिजो निर्णय गर्दा पनि, एगेजी आफै समितिमा हुनुहुन्छ, होइन? अब यो उहाँहरूले त्यही टाइमली नै उहाँहरूले अब्जेक्सन गरिदिएको भएदेखि यो कुरा चाहिँ हामीले प्रक्रियागत रूपमा गर्न पनि गर्ने थिएनौँ होला। तर अहिले पनि त्यसको प्रक्रिया यदि लामो हुन्छ कि तपाईँको सरकारसँग चाहिँ सिडिओको अध्यक्षताको समिति गठनको प्रक्रिया, त्यो आइईको रिपोर्ट, सरकारको चाहिँ स्वीकृति, यो सबै प्रक्रिया गर्दाखेरि 5-6 महिना चाहिँ यसै पनि हामीले लाग्छ। अब तपाईँहरू सबैसँगको चाहिँ कुराकानी बुझ्दाखेरि चाहिँ तपाईँहरूसँग बसेर छलफल त पछि पनि त्यो आइएको प्रक्रियामा पनि भइ नै हाल्छ।
जहाँसम्म फोहोर मैला भने चाहिँ एकदमै त्यो काठमाडौँकै त्यो सिस्टम जस्तै हो भन्ने खालको चाहिँ बन्जरे डाँडा जस्तै हो भन्ने खालको चाहिँ जुन किसिमको अनुभूति छ, यो चाहिँ वालिङको तपाईँहरूले हेर्नुभयो भने, धनकुटाको तपाईँहरूले हेर्नुभयो भने वास्तवमा त्यस्तो खालको होइन। यो कुहिने फोहोर त यसै पनि हामीले अलग गरिसकेका छौँ यहाँ, होइन। यो नकुहिने फोहोर चाहिँ सेग्रिगेट गरेर त्यसलाई बिक्री वितरणमा लाने र त्यसका विभिन्न पार्टीहरूसँग हामीले चाहिँ छलफल गरिरहेका छौँ। त्यो विभिन्न पार्टीहरूसँग छलफल गर्दा सबैभन्दा पहिला त हामीसँग जग्गै चाहियो। नगरपालिकाको नाउँमा ओनरसिपमा जग्गा भएपछि मात्रै अनि त्यो सबै प्लान्टहरू हामीले स्थापित गर्न सक्ने स्थितिहरू हुन्छन्। फोहोर मैला भनेको एकदम त्यो गन्ध आउने मात्रै हो, त्यहाँबाट चाहिँ सबै ऊ जाने मात्रै भन्ने तपाईँहरूको चाहिँ त्यो सोचमा जो परिरहेको छ त्यही ढङ्गको चाहिँ होइन यो, होइन, अलिकति व्यवस्थित हो। अब हामी अध्ययन गरौँ, हेरौँ, तपाईँहरू सबैको सरोकार त्यहाँ चाहिँ होइन, पानीलाई नै असर गर्ने सारा कुरा गर्ने। अब हामीले त्यहाँ पहिला चाहिँ यो उसमा पनि हामीले टेकन थुम्कीमा पनि हामीले प्रयास गरे हो। टेकन थुम्कीमा पनि स्थानीय दाजुभाइहरूले भो भन्नुभयो, भो भनेपछि टेकन थुम्कीमा चाहिँ भएको निर्णय पनि हामीले बदर गऱ्यौँ, होइन। त्यो निर्णय चाहिँ त्यसलाई अध्ययन गर्दै जाने भन्यौँ, निर्णय त बदर गरेनौँ। त्यसो भएको हुनाले अब तपाईँहरूको विकास अभियानसँग पनि नगरपालिका धेरै कुरा जोडिया छ। तपाईँहरूको मन दुखाएर, स्थानीयहरूको मन दुखाएर गर्ने कुरा त होइन, तर अब तपाईँहरूले निर्णयमा अब सबै बुद्धिजीवी साथीहरू त्यहीँ स्थानीय रूपमै नबसेको मान्छेले पनि अलिक टाढा टाढाबाट अलि अलि आग्रह पूर्वाग्रहपूर्वक हतपत जुन क्रिया प्रतिक्रियाहरू तपाईँहरूको फेसबुक मार्फत सबैबाट आइरहेको छ नि, त्यसमा अलिकति यसो गरे पनि फोहोर मैला व्यवस्थापन गर्न सकेन भन्ने पनि आरोप, गर्न प्रयत्न गर्दा पनि गर्न नदिने खालको अब अलिकति त्यो किसिमको इन्भाइरोमेन्ट चाहिँ होइन यहाँ चाहिँ क्रिएट भइरहेको छ। ठिक छ, तपाईँहरूको निवेदन आएको छ, हामी अध्ययन गर्छौँ। त्यो बोर्डको निर्णय हो, बोर्डको निर्णय बोर्डमै राखेर हामी छलफल गर्छौँ।
यो के हो भने सर, जस्तो एके सर भयो भन्नुभयो नि, एके सरले आफैले भन्नुभएको छ कि म त्यहीँ लिएर गएको, मैले त्यहाँका सबै साथीहरूलाई है भन्ने कुरा छ।
भयो, अब अरू वाद विवादतिर जाँदैन म। तपाईँहरूको कुरा पनि मैले बुझेको छु, तपाईँहरूसँग झगडा गरेर म त्यहाँ लान चाहन्न, त्यति हो।
डेलिगेसनको टोली।
भने त्यहाँ एकपल्ट हेर्न जाँदा विरोध छ है भनेर भनिएको छ त्यहाँबाट।
हाम्रो।